सेयर फाइनल कल स्टेजमा पनि दुईवटा इन्ट्री हो। सुरुमा के हुन्छ? मनी ड्यु इन्ट्री हुन्छ, त्यसपछि आएर मनी रिसिभ इन्ट्री। सेम माथि जस्तै हो, जस्ट स्टेजको नाम फरक है। अब फिफ्थ इन्ट्री माथि जे छ, सुरुमा सेयर एलोटमेन्ट थियो, यहाँ share final call account debit to share capital. अब हजुर एउटा क्वेसन होला, सरले किन एक लाइन खाली छोड्नु नभएको होला, माथि छोड्नु भएको थियो, यहाँ चाहिँ किन नछोडेको भन्दाखेरि युजली यो स्टेजमा भनेको चाहिँ डिस्काउन्ट र प्रिमियमले मात्रै इम्प्याक्ट पर्ने हो। अब डिस्काउन्ट र प्रिमियम त माथि गइसक्यो, अब एउटा सेयर इस्यु त दुई डिस्काउन्ट अथवा दुई चार डिस्काउन्ट दिने अथवा दुई चार डिस्काउन्ट प्रिमियम लिने भन्ने त हुँदैन, त्यही भएर माथि गइसक्यो भएर यहाँ ग्याप नछोडेको है। ल अब सेयर फाइनल कलमा एमाउन्ट कति उठ्नुपर्ने हो त? 10,000 सेयरको, 10,000 सेयरको एक किताबमा कति? 30 रुपियाँ भनेपछि 3 लाख हो, त्योभन्दा बढी त आउँदैन। सो त्यही लेख्छौँ 10,000 इन्टु 30, 3 लाख। ल सो यो भयो being share final call money due. ल डन।